चर्चित हास्य कलाकार शम्भुराज थापा अर्थात् बखतेको निधन भएको छ। आदरणीय दर्शकबिनहरू, यो सबै जानकारी पाउनलाई भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिची हामीसँग जोडिदिन पनि नभुल्नुहोला र यो भिडियो अत्याधिक मात्रामा सक्दो भन्दा सक्दो सेयर गरी 3 करोड माझ पुर्याइदिन पनि 2 मिनट कष्ट गरिदिनुहोला, ताकि हामीलाई हँसाउँदै र मनोरञ्जन दिँदै आउनुभएको बखते अर्थात् शम्भुराज थापाको निधनको दुःखले स्पष्ट बनाएको छ। आदरणीय दर्शकबिनहरू, वरिष्ठ हास्य कलाकार शम्भुराज थापा अर्थात् बखतेको निधन भएको छ। उनको शनिबार बिहान 4:40 बजे पाटन अस्पतालमा उनको निधन भएको हो। कोरोना सङ्क्रमित भएका थापालाई श्वास फेर्न गाह्रो भएपछि आइसोलेसनमा राखेर उपचार गरिरहेका थिए। थापालाई 2 साता अगाडि पाटन अस्पतालमा भर्ना गरिएको थियो। थापाले पहिलो समय चर्चित सिरियल हल्का रमाइलो, बखते काका र गोलमोलमा खुइलेको बाबाको भूमिका देखिँदै आएका र यसअघि उनले गोलमोल, भद्रगोल, महासञ्चार, मेरी बादशाहीसम्म अभिनेता गर्दै आएका थिए। अस्थायी नेपाली कलाकारिता क्षेत्रका चम्किला तारा शम्भुराज थापा अर्थात् बखते हँसाएर सबैको मन जित्न सफल कलाकार हो को दुःखद निधनले कलाकारी क्षेत्र नै स्तब्ध बन्यो। आदरणीय दर्शकबिनहरू, भाद्र 5 गते कलाकार शम्भुराज थापा अर्थात् बखतेको निधन भएको छ। उनको आज बिहान निधन भएको हो। कलाकार तथा निर्देशक मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्मेले उनको निधन भएको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका छन्। उनलाई ललितपुर पाटन अस्पतालमा कोरोना सङ्क्रमित पुष्टि भएपछि अस्पताल भर्ना गरिएको थियो। थापाको स्वास्थ्य समस्या झन जटिलता देखिएको कारणले भेन्टिलेसनमा राखेर उपचार भइरहेको थियो। पारिवारिक स्रोतका अनुसार कोरोना सङ्क्रमित भएपछि थापालाई 2 साता अगाडि पाटन अस्पतालमा भर्ना गरिएको थियो। कलाकार थापा पछिल्लो समय टेलिभिजन हल्का रमाइलो र गोलमोलमा देखिँदै आउनुभएको थियो। उहाँलाई 9 दिनसम्म भेन्टिलेसनमा राखियो। कोरोना सङ्क्रमित पुष्टि भएपछि 19 दिन अगाडि अस्पताल भर्ना गरिएका थापाको स्वास्थ्य समस्यामा झन जटिलता देखिएको कारणले गत मङ्गलबार साँझबाट भेन्टिलेसनमा राखेर उपचार थालिएको थियो। कलाकार तथा निर्देशक जीवन थापाले भन्नुभयो, दाईलाई जति प्रयास गरे पनि बचाउन सकिएन। 19 दिन अगाडि अस्पतालमा भर्ना हुनुभएका थापाको गत मङ्गलबार दिनसम्म अवस्था सामान्य नै रहेको थियो। जीवनले भन्नुभयो, मङ्गलबार साँझबाट श्वास प्रश्वास लगायत केही समस्या देखिएकाले उहाँलाई थप उपचारका लागि भेन्टिलेसनमा सारिएको हो। भेन्टिलेसनमा 9 दिन राखियो। कुनै समय केही सुधार भएको देखिन्थ्यो। शम्भुराज थापा पछिल्लो समय चर्चित सिरियल हल्का रमाइलोमा बखते काका र गोलमोलमा खुइलेको बाको भूमिका देखिँदै आएका थापाले भद्रगोल, मेरी बादशाही लगायत थुप्रै सिरियलहरू, विज्ञापन, चलचित्रमा अभिनेता गर्दै आएका थिए। थापाका श्रीमती, एक छोरा र एक छोरी छन्। कलाकार एवं निर्देशक मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्मेले उनको निधन भएको जानकारी दिँदै आफ्नो फेसबुक स्ट्याटसमा लेख्दै भावुक पोस्ट गरेका छन्। त्यस्तै हास्य कलाकार शिवहरीले पनि यो खबरले आफू निकै नै मार्मिक भएको भन्दै फेसबुक मार्फत जानकारी दिनुभएको छ। बल्छी धुर्मे अर्थात् मरिचमान श्रेष्ठले शम्भुराज थापाको मृत्यु भएपछि आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेख्नु भएको छ, जिन्दगी के रहेछ र दाजु, मसँग बोल्ने लेख्ने कुनै शब्द छैन, हजुरको स्वर्गवास होस् दाई भन्दै मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्मेले आफ्नो फेसबुक स्ट्याटसमा यस्तोसम्म लेख्नु भएको छ। र शिवहरि पौडेलले पनि आफ्नो फेसबुक स्ट्याटसमा यस्तोसम्म लेख्नु भएको छ, एउटा इमान्दार र खास कलाकारको दुःखद अन्त्य भयो, ठुलो क्षति महसुस भएको छ। हार्दिक श्रद्धान्जली शम्भुजी भन्दै शिवहरि पौडेलले पनि आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेख्नु भएको छ। हामीलाई हँसाउँदै र विभिन्न मनोरञ्जन दिँदै आउनुभएको शम्भुराज थापाको अघि नै मात्र निधनले धेरै नै श्रोताहरूको मन र धेरै नै व्यक्तिहरूको मन निकै नै चिरफार भइरहेको छ, निकै नै नराम्रो भइरहेको छ। यति राम्रो हँसाउने र यति राम्रो मनोरञ्जन दिने व्यक्तिलाई भगवान्ले यति छिटै लयो भनेर धेरै दर्शकहरूले पनि कमेन्टमा निकै नै गुनासो पोखेका छन्। आदरणीय दर्शकबिनहरू, भिडियो हेर्नुभयो र हजुरहरूको विचारमा के लाग्छ र हाम्रो प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र हामी 24 घन्टा हजुरहरूलाई निरन्तर रूपमा फलोअप रिपोर्ट गर्दै आएका छौँ। भिडियो भन्ने सक्दोभन्दा सक्दो सेयर गरी आम दाजुभाइ तथा दिदीबहिनीमाझ पुर्याइदिन पनि कष्ट गरिदिनुहोला। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिदिन पनि नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
एउटा कुरा भनौँ भनेर क्या, यहाँ कस्तो गाह्रो भयो छोरी, हेर न, पैसा नभएर भातै खान नपाउने बेला भइसक्यो। एक पैसो छैन, गाउँघरमा कसैले ऋण पत्याउँदैन। त्यहाँ सहरमा त ऋण पाइएला, अलिअलि खोजेर पठाइदेऊ न बा, जसरी भए पनि। छोरी, ए छोरी, छोरी,
सुनिरहेको छु बुवा।
ल छोरी ल, कुरो बुझिहाल्यौ। तिम्रो कमी कमजोरी औल्याउन आएका होइनौँ मास्टर साहब, हामी यहाँ यति भन्न आएको हौँ, तिम्रो र किस्नेको साथ मिचामिचमा झगडा परेको छ भन्ने कुरो पनि हामीलाई थाहा छ र साथसाथै तिमीले हाम्रो पनि जग्गा मिचेका छौ। अब यो जग्गा मिचामिचमा तिमी र हामी यहाँ बिचमा बसेर टाइँ टाइँ गरेर कराएर हुँदैन मास्टर साहब, सरकारी अमिनी ल्याएर नापेर छुट्याउनु पर्छ।
होइन, यो कृष्ण दाई र मेरो झगडा पर्यो भन्ने कुरो सुन्न नपाउँदै तिमी यहाँ मसँग के न्यु खोज्न आएको? के न्यु पाऊ भनेर न्यु खोज्न आएको यहाँ?
न्यु खोज्न आएको होइन मास्टर बाबु, हाम्रो जग्गा त ठ्याक्कै दुई हातै मिचेको छ। अब यहाँ त राम्रोसँग नापजाँच त गर्नु पर्यो नि।
दुई हात, अनि हात चाहिँ कसको हो नि फेरि?
यतिका वर्षसम्म नमिचेको साथ अहिले एक्कासी आएछ, कसरी मिच्यो त बखत दाइ?
तिमी नकराउ सबु, यो तिम्रो विषयको कुरो होइन। तिमी भिनाजुकामा आएर बसेकै कति दिन भयो?
होइन है बहादुर, रिस मसँग, सालीसँग के हाल्नु पोख्या?
तपाईँपट्टि केही रिस राग चाहिँ होइन है मास्टर बाबु, फेरि तपाईँलाई के रिस गर्नु छ र हामीले?
रिस नभए के हाल्नु झगडा गर्न आएको त यहाँ न्यु खोजी खोजी।
हामी झगडा गर्न आएको होइन मास्टर साहब, त्यस्तो नसोच्नुहोस्।
ल हेर्नु त, हेर्नु त, बहते सन्किएको हेर्नु त।
ए जाउ न अमिनी ल्याऊ, छुट्याऊ, मेरो पसेको छ भने देऊ, तिम्रो छ भने लैजाऊ।
खासमा त्यो बहतेको साँच छ नि, मिचेकै छैन। मैले पठाएको 5000 रुपियाँ दिन्छु जानु गएर झगडा गर्नु भनेको गएर उफ्रिहाल्यो बुढो। तर फेरि सुन्नु है।